हे प्रिय प्रिय प्रियतम, हे प्रिय प्रिय प्रियतम, जुन दिनदेखि आँखामा तिमी बस्न आयौ, कहिल्यै पनि नछुट्ने छै चोखो माया लायो। हे
गाउनुहोस् गाउनुहोस्।
हे प्रिय प्रिय प्रियतम, हे प्रिय प्रिय प्रियतम। धन्यवाद।
यो चाहिँ तपाईँको आफ्नै शब्द सङ्गीतमा थियो होइन, युट्युबमा राख्नुभएको थियो, मैले हेरेको पनि थिएँ, समाचार पनि बनाइरहेको थिएँ।
हजुर,
र अबका दिनहरूमा जस्तो कसरी बिताइराख्नु भएको छ, गीत सङ्गीतको यात्रालाई कसरी निरन्तरता दिइराख्नु भएको छ,
आजको दिनसम्म चाहिँ म घरमै होइन, घरमै बस्छु, गीत सङ्गीतमा पनि ध्यान दिँदैछु होइन। मैले घरमै बसेर पनि गीत सङ्गीतहरू लेखिरहेको हुन्छु, सङ्गीत पनि गरिरहेको हुन्छु।
कतिवटा जति गीत लेख्नुभयो? अलिकति उच्च स्वरमा बोलौँ होला, अलिकति लाउड पनि छ यहाँनिर।
हो, साँच्ची हो।
हुन्छ, मैले लगभग 15-20 वटा गीत लेखिरहेको छु। अब त्यो बिस्तारै रेकर्ड गर्ने चाहिँ प्लानमा हो हुन चाहिँ। अब आफूसँग लगानी छैन होइन, लगानी आयो भने चाहिँ म रेकर्ड गरी पनि हाल्छु।
घर चाहिँ खास कहाँ तपाईँको?
मेरो जन्मघर सङ्खुवासभा।
यहाँ चाहिँ कर्मघर,
यहाँ चाहिँ कर्म घर भन्दा पनि हामी बसाइ सरेर आएको भन्दा पनि केही वर्ष अगाडि चाहिँ हामी आइरहेको छौँ यहाँनिर, उतै छ हाम्रो अहिले।
सबै परिवार यतै हुनुहुन्छ अहिले?
हजुर, अहिले चाहिँ हामी सबै परिवार यतै छौँ।
सुरुवाती दिनहरूतिर फर्किन चाहेँ म, जस्तो तपाईँको सुरुवाती दिनहरू कस्ता थिए, कसरी चाहिँ सङ्घर्षहरूलाई चाहिँ सुरु गर्नुभयो, त्यो चाहिँ अलिकति भनौँ न।
सुरुको दिनहरूमा एकदमै हामी चाहिँ एकदमै गरिब परिवार हो होइन। सुरुको दिनहरूमा हामी जस्तो त्यो ठाउँको गरिब परिवार यो ठाउँमा आउँछौँ भनेर सोचेको पनि थिएनौँ सर हामी। एकदमै एकदमै हुन्छ नि तल्लै परिवार क्या, तल्लै स्तरकै परिवार थियौँ हामी। सानैदेखि दुःख गर्दै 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 ऋणमा डुबेर होइन, आफन्तले गर्दा ऋणमा डुब्यौँ हामी सबैजना। बुवालाई पनि आफन्तले गर्दा धेरै होच्याउने गर्नुहुन्थ्यो क्या आफन्तहरूले धेरै। अब आफ्नो परिवार धेरै गरिब नै थियौँ भनौँ न। अरूले मिठो मिठो खाँदाखेरि आफूले के खाऊँ भन्ने हुन्थ्यो कि हाम्रो घरमा, त्यस्तो हुन्थ्यो। अनि यो अवस्थामा आउँछौँ भनेर, यो स्थानसम्म आउँछु भनेर सोचेको पनि थिइनँ सर मैले।
अहिले जुन तपाईँहरू लेभलमा हुनुहुन्छ त्यो लेभल पनि एक किसिमले भनौँ भने भगवान्को then मान्नुपर्छ हामीले, र तपाईँहरूको सङ्घर्ष अझै प्रबल रहोस्, उच्च रहोस् र सङ्घर्षबाट कहिल्यै पनि तपाईँहरू नडगमगाउनु होला। यो बसाइमा तपाईँ सुदूर किचेलीलाई एउटा सुदूरपश्चिमकै गीत सुनाउँ।
म सुदूरकी चेली चाहिँ होइन, पूर्वकी चेली हुँ।
होइन, पूर्व किचेली देउडा गाउनुहुन्छ तपाईँ?
पूर्वकी चेली भए पनि देउडा पनि गाउँदैछु।
देउडा घर चाहिँ कहाँ अरे? ठ्याक्क घर कहाँ?
मेरो भोजपुरको सिमाना, भोजपुर र सङ्खुवासभा छिमेकी जिल्ला हुन्।
भोजपुर, उदयपुर, सङ्खुवासभा। त्यतातिर चल्ने गीत भनेको कस्तो? पूर्वेली गीतहरू।
पूर्वेली गीत हुन्।
देउडा गीत तपाईँ गाउनुहुन्छ भने सुनाउन सक्नुहुन्छ।
हस् हुन्छ, मैले आफै गाएको गीत सुनाउँछु नि त है।
कतिवटा गीत गाउनु भएको छ तपाईँले अहिलेसम्म?
मैले आजसम्म 4-5 वटा गीत गाएँ होला।
सुनाउला।
हुन्छ, सौगात ओझा दादा र मैले गाएको छु यो गीत चाहिँ। कुरा कटन छौ ल, कुरा कटन छौ, कुरा कटन छौ ल, कुरा कटन छौ, हामीलाई थाहा छ पुरुष मान्छे कति ढाँटन्छौ, है हामीलाई थाहा छ पुरुष मान्छे कति ढाँटन्छौ। धन्यवाद।
छोटो छोटो भयो, अलि लामो।
लामो मैले देउडा गीत चाहिँ यति एउटा गाएको छु, एउटा सिरियल चाहिँ खेलेको छु देउडा गीतहरू होइन, सिरियलमा खेलेको छु, हाँस्य व्यङ्ग्य सिरियलहरू खेलेको छु।
अरू कुनै एउटा गीत सुनाऊ तपाईँको यो बसाइमा, अनि त्यस पछाडि फेरि हामी कुनै कुराकानी गर्छौँ।
हुन्छ, एउटा गीत आधुनिक गीत सुनाउँछु।
हुन्छ।
जुनी जुनी सयौँ जुनी साथ दियो मलाई तिमी, जुनी जुनी सयौँ जुनी साथ दियो मलाई तिमी, तिम्रो दिलको धड्कन
तपाईँ यो एउटा गीत सङ्गीतको क्षेत्रमा पनि हुनुहुन्छ, आफै सङ्घर्ष पनि गर्नुहुन्छ। तपाईँले मलाई एकचोटि कता कता भनेको याद आउँछ, यो स्थानीय चुनाव कि के चुनाव ताका तपाईँ चाहिँ प्रहरी हुनुभएको थियो,
हजुर, एकदमै म्यादी प्रहरी बनेको थिएँ।
के हो म्यादी पुलिस बन्नुभएको थियो। तपाईँका सङ्घर्षका कथाहरूतिर जाउँ, गीत सङ्गीतलाई एकछिन थाती राखौँ हामी।
हजुर, मैले घरदेखि डेरा बस्न सङ्खुवासभाको खानपारी सदरमुकाममा थियो होइन, त्यहाँनिर आएर डेरा बस्थेँ, म स्टडी गर्दै थिएँ।
कसरी खानुभयो त्यता जागिर?
एकदम खाना लाउन पनि हामीलाई दोधो थियो होइन। अनि त्यस पछाडि सरहरूसँग मैले त्यतिखेर इक्जामको समय थियो, इक्जामको समय पनि थियो। मैले पढ्दै ओर्दै पनि सर मैले उता पनि फर्म भरेको छु, मेरो केही असर पर्दैन होला नि यतातिर पढ्दा गर्दै, हुन्छ पर्दैन भनेर सरहरूले पनि भन्नुभयो र मैले म्यादी प्रहरीमा जाने कोसिस गरेँ। धेरै नै प्र्याक्टिस गरिरहनु पर्दो रहेछ त्यहाँनिर चाहिँ, धेरै नै लेभलले
जागिर खानुभयो भने चाहिँ कस्तो हुँदो रहेछ अनुभव बताउनुहोस्।
एकदमै राम्रो हुँदो रहेछ। त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरो त आफू इमान्दारी हुनुपर्छ होइन, आफू सहनशीलता, इमान्दारी र न्यायपूर्वक काम गर्नुपर्छ सबैतिर होइन। त्यही नै
म्यादी प्रहरीमा जागिर खाइसके पछाडि फेरि पुलिसमा जान चाहिँ मन लागेन तपाईँलाई?
लागेको थियो मलाई, एकदमै लागेको थियो।
किन जानुभयो?
आफू सङ्घर्ष गर्दै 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 म पनि पुलिसमा जान्छु भनेर मैले फर्म पनि भरेको थिएँ पुलिसमा पनि,
हुनु भएन फिट?
लिखितमा गएर फालिएँ, लिखितमा गएर फालिएँ होइन।
लिखितमा के के भयो खासमा?
अब त्यसमा चाहिँ अब आफ्नै कमजोरी भनौँ या उहाँहरूकै कमजोरी सबै गरेको थिएँ म, एकदमै फिजिकलमा एकदमै पर्फेक्ट नै, हजुर एकदमै पर्फेक्ट थिएँ।
फिजिकल फिटनेस सबै भएको थियो, फिट हुनुहुन्थ्यो। म्यादी पुलिसको जागिर पनि खानुभयो, अहिले गीत सङ्गीतमा हुनु पनि हुन्छ र प्लस यो लकडाउनको समयले कतिको असहज परिस्थितिको सिर्जना गर्यो तपाईँलाई?
लकडाउनको परिस्थितिमा अहिले एकदमै समस्या धेरै छ, मलाई मात्रै होइन सबैजनालाई।
तपाईँको चाहिँ व्यक्तिगत अनुभव।
मेरो व्यक्तिगत अनुभवमा चाहिँ एकदमै घरमा बस्नुपर्ने अवस्था छ होइन, कामहरू पनि पाइएको छैन, एकदम बेरोजगारीको अवस्था सिर्जना भइरहेको छ क्या। मलाई चाहिँ एकदमै त्यस्तो अनुभव भइरहेको छ। म एकदम घरमा अब बसिरहेको अवस्थाले होइन, घरमा कति बस्ती रहेछ भन्ने पनि हुन्छ क्या, अब अरूले देख्दा पनि र आफूले देख्दा पनि।
घरमा को को हुनुहुन्छ? दाजुभाइ दिदीबहिनी?
घरमा मम्मी, बुवा, बहिनी र म छु। मैले दादा भाउजू, म काइली हो।
तपाईँ जेठी? काइँली?
हजुर, हाम्रो मेरो मम्मी बाबाको सन्तान चाहिँ हामी 6जना हौँ।
कतिजना हुनुहुन्छ?
दिदीको बिहा भइसकिसक्यो, 3जना दिदीको, दादा पनि बिहा भइसक्यो,
दाई? दाई कतिजना?
दादा एकजना मात्रै हुनुहुन्छ।
भनेपछि तपाईँलाई लकडाउनले पनि असर नै पारिराखेको छ अहिले।
हजुर, एकदमै असर पारिरहेछ। काम गर्न जान्छु, काम त एकदम जस काम खोज्दै जाँदाखेरि धेरै सङ्घर्ष गर्दै जाँदाखेरि काम पनि भेटेँ होइन। आफूले काम गरेको ठाउँबाट आफ्नो प्रतिफल पाइएन, कामको प्रतिफल पनि पाएकै छैन।
पारिश्रमिक पाइएन,
हजुर, पारिश्रमिक पाएकै छैन होइन। आफ्नो पसिना जति बगाएको छु नि त्यो पसिना आउनुपर्ने ठाउँबाट पसिना त्यो बगाए अनुसार आएको छैन क्या,
मतलब तपाईँले तलब पाउनु भएन कतै?
पाएको छैन।
कहाँ हो त्यो?
मैले घरदेखि 3 घन्टा लाएर कोटेश्वरदेखि परतिर एउटा आयुर्वेदिक औषधि पसलको उतापट्टि गएर काम गरेँ। हिँडेर 3 घन्टा लगाएर, खाइ नखाइकन गएर 3 घन्टा लाएर यहाँदेखि खुट्टामा फोका उठाइ उठाइ होइन, खुट्टामा लगभग 5-10वटा फोका उठे दुइटै खुट्टामा गरी, मेरो खुट्टामा हिँडेरै जान्थेँ म।
हिँडेरै जानुहुन्थ्यो तपाईँ?
त्यस्तो गरेर पसिना चुहाएर परिश्रम गरेर उहाँ गएर भनेको टाइमभन्दा म आधी घन्टा 1 घन्टा अगाडि नै पुगिसकेको हुन्थेँ म जहिले। र पनि त्यस्तो अवस्थामा गएर पनि मलाई सरहरूले अहिलेसम्म तलब दिनुभएकै छैन होइन। अब उहाँ
कति महिना काम गर्नुभयो र तलब पाउनु भएन?
मैले चैत 5 गतेदेखि फर्म भरेँ होइन, चैत 5 गतेदेखि फर्म भरेर गएर लगातार मैले कति गते 17-18 गतेसम्म गएँ। लगभग 11 गतेसम्म त लकडाउन नै भयो। लकडाउन सुरु हुन थालिसकेको थियो।
लकडाउनमा हिँड्दै जानुभयो, काम गर्नुभयो, तलब पाउनु भएन, किन?
हिँड्दै, हजुर एकदमै हिँड्दै गएँ, पाइनँ तलब।
के भन्नुहुन्छ उहाँ?
उहाँहरूले आय आम्दानी आउने बाटो छैन अहिले भन्नुहुन्छ, त्यही भन्नुहुन्छ होइन। पहिला चाहिँ हुन्छ तिमीहरूलाई जसरी भए पनि दिन्छौँ अब भनेर भन्नुभएको थियो, अहिलेसम्म दिनुभएको छैन।
नम्बर खोज्नुहोस् त्यसको।
नम्बर
सँग कुराकानीकै क्रममा छौँ। जस्तो तपाईँले काम गरिसकेपछि पारिश्रमिक पाउनु भएन भन्ने खालको जुन कुराकानी गर्नुभएको छ, त्यो ठाउँको एकचोटि नम्बर मलाई टिपाउनुहोस् न,
हुन्छ सर, नम्बर टिप्नुहोस् त,
भन्नुहोस्।
9812643483।
12643483। के नाम हो उहाँको?
रञ्जन गेवाली।
रञ्जन गेवाली।
हजुर सर,
व्यक्तिगत रूपमा दुई पक्षको कुरा नबुझिकन म यहाँ उहाँको नाम त लिन चाहन्न र उहाँसँग म बुझ्नेछु कसरी किन उहाँले पैसा दिनु भएन, काम गरेको तलब उहाँले किन दिनु भएन। म उहाँसँग कुरा गर्नेछु केही क्षणमा र यो बसाइमा हामी फेरि तपाईँको एउटा गीत सुन्छौँ र उहाँसँग कुरा गरिसके पछाडि बाँकी हामी फुटेज सक्षम भयौँ भने राख्छौँ र व्यक्तिको गोपनीयताको हकका कुराहरू पनि हुन्छन्। कसैलाई खुइल्याउनुभन्दा पहिला अथवा कसैको बारेमा आफ्नो धारणा बनाइहाल्नुभन्दा पहिला उहाँको पनि कुरा मैले सुन्नेछु, त्यस पछाडि मात्रै यसलाई म प्रसारण गर्छु। र एउटा गीत सुनौँ तपाईँको योभन्दा पहिला।
हुन्छ सर, म समीक्षा अधिकारीको गीत गाउन चाहन्छु है त। उमेर बित्दै गएपछि थाहा पाउला, धन त पाउला, जवानी कहाँ पाउला चाडबाडमा, तिमी नै बोले झैँ लाउँछ आडामा। धन्यवाद।
प्रिया खनालजी हुनुहुन्थ्यो हामीसँग। र दर्शकवृन्द, हामीले सङ्घर्षका विभिन्न कथाहरू सुनाउँछौँ र विभिन्न प्रतिभाहरूका कुराहरू गर्छौँ।
डराइ जस्तो।
कसैले नगरेका काम हामीले गऱ्यौँ भनेर हामी भन्दैनौँ, तर हामी यति भन्छौँ कि अरू नपुगेको ठाउँमा हामी पुगौँ र अरूले नछोएका प्रतिभाहरूलाई हामी छौँ अथवा उहाँहरूको कुराहरू हामी राखौँ, त्यो भने हाम्रो अवश्य ध्येय रहनेछ। एउटा चुनाव ताका म्यादी प्रहरी भनेर प्रहरी लिइन्थ्यो, त्यतिखेर प्रियाजीले पनि प्रहरीमा जागिर खानुभयो। त्यस पछाडि उहाँका सङ्घर्षका कथा नै कथा छन्, सुरुवाती दिनदेखि आजसम्मका कथा नै कथा छन्। यो कथा बिचै पनि लकडाउन भयो, सबैलाई समस्या पर्यो। यो समस्याको बिचमा पनि उहाँ जुधेर अगाडि बढ्दै जानुभयो र यसै क्रममा उहाँले जागिर पनि खानुभयो। लकडाउनको समयमा 4 घन्टा म हिँडेर गएँ, यहाँबाट 3 घन्टा म हिँडेर गएँ, मेरो खुट्टामा छाला पर्यो, खुट्टामा ठेला पर्यो, तर मैले त्यसरी काम गरेको पैसा पाइनँ भन्नुभयो। उहाँको प्रतिभालाई थाँती राखेर मलाई यो पीडा अलि बढी बित्यो र यो पीडा बिच्दै गर्दा उहाँले कसरी पैसा पाउनु भएन, किन पैसा पाउनु भएन भन्ने विषयमा म एकचोटि उहाँहरूसँग बुझ्नेछु र यसमा सम्भव भएसम्म यसमा म त्यो कुरा पनि समेट्नेछु र समेटिसकेपछि उहाँलाई सकेसम्म न्याय दिने हिसाबमा मैले काम गर्नेछु। तर त्यसलाई म प्रचारात्मक रूपमा बाहिर ल्याउने भने छैन, किनकि हामी प्रचारात्मक रूपमा भन्दा पनि त्यसको कामको रिजल्ट ल्याउनेमा चाहिँ हामी बढी हाम्रो चाहिँ नि धर्म राख्छौँ र हाम्रो कामलाई चाहिँ हामीले देखाउँछौँ भन्दै यो बसाइबाट छुट्टिन्छौँ। हामी फेरि भेटिनेछौँ तुरुन्तै। हस्त नमस्कार।